अब नेपालको भए पनि नेपाली भाषा चाहिँ उहाँहरूलाई आउँदैन। घरहरू, रोडहरू, सबै कुराहरू
बाटोमा राखे भुइँकटर।
छैन त ठ्याक्कै नेपाल जस्तै।
सबसे ढेर तादाद में वहीं पर थे नेपाली।
नेपाली लोग है उधर।
अभी तो
यहाँ के आदिवासी लोग है, पूरा अफ्रीकन जैसे दिखते हैं।
हाँ।
र उहाँले हिजै बँदेल खुवाउँछु भन्नुभएको थियो।
म नेपाल र नेपाली मनपछि।
Lamai niavi mir piktakaniaru maina Nadi International Airport.
फेरि पनि यहाँहरू सम्पूर्णलाई हाम्रो नयाँ भिडियोमा स्वागत अनि नमस्कार। आजको यस भिडियोमा नेपालबाट 4 पुस्ता अगाडि फिजी आउनुभएका नेपालीका पुस्ताहरू अहिले के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र के काम गरेर आफ्नो जीवनयापन गरिरहनु भएको छ हामी यस भिडियोमा देखाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट अनि फलो गर्न नभुल्नुहोला। धन्यवाद।
उहाँहरू अब नेपालको भए पनि नेपाली भाषा चाहिँ उहाँहरूलाई आउँदैन, किन भन्दा अब धेरै कम नेपालीहरू यहाँ छ र उहाँ जो हुनुहुन्छ चस्मा लगाइराखेको, हामी चाहिँ उहाँसँग छौँ। उहाँ अहिले 300 किलोमिटर पर हामीलाई लिएर जाँदै हुनुहुन्छ दाइलाई भेटाउन। एकदम खुसी हुनुहुन्छ हामीलाई भेटेर। सेम नेपाल, ल ल हेर्नुहोस्, पुरै नेपालको भाइ आइराखेको छ।
ए वरिपरि घर वरिपरि छौँ जस्तो लागिरहेछ।
ए पुरै यत्रो टाढा नेपालबाट आएर यो अचम्म नेपालै जस्तो नजिकै नेपालमै, नेपालकै कुनै एउटा गाउँमा हामी छौँ जस्तो फिल भइरहेको छ। हामी यो अहिले चाहिँ फिजीमा घुम्न जाँदैछौँ। उहाँ नेपालीले लिएर हिँड्दै हुनुहुन्छ, यो गाडीमा बसेर जाँदैछौँ धेरै पर। र यहाँ बाटो बाटोमा नेपालमा जस्तै खरबुजाहरू, फ्रुट्सहरू, अब यहाँका फलफुलहरू बेच्न राखेको हुँदो रहेछ। हामी पनि यो खान जाँदैछौँ। भुइँकटर फलफुल राखेको छ।
फिजी आइपुग्यो।
नेपालको तराईतिर हिँडिरहेको यहाँ घरहरू हेऱ्यो भने ठ्याक्कै
खरबुजा रहेछ बडा बडा।
खरबुजा यसरी यहाँ बेच्न राखेको छ। गजब छ फिजी ट्याक्कै चाहिँ नेपालै जस्तो लागिरहेको छ। यहाँको वातावरण, घरहरू, रोडहरू, सबै कुराहरू।
बाटोमा राखे भुइँकटर।
फिजी ओसियानाको एउटा टापु देश छैन त ठ्याक्कै नेपाल जस्तै। यहाँका यिनीहरू चाहिँ आदिवासी नै हुने हो, अफ्रिकन जस्तो देखिन्छ।
इस जिले का जो जानवर है वो घोड़ा है। तो यहाँ पर देखिए घोड़े का वो क्या लगा है।
तो अभी जहाँ जा रहे हैं नेपाल गांव है इधर।
जी हाँ, हम बस जा रहे हैं, थोड़ी देर में बोर्ड दिखाएंगे जहाँ कबनंगसाउ लिखा हुआ है।
हाँ हाँ,
सबसे ढेर तादाद में वहीं पर थे नेपाली।
नेपाली लोग है उधर।
अभी तो यहाँ से ढेर चले गए हैं, हाँ कुछ कुछ ही बचे हैं।
हाँ, अभी शिफ्ट हो गए। हाँ
हाँ देखिए यहाँ बोर्ड आगे लगा हुआ है
हाँ हाँ,
कबनंगसाउ। तो ये प्रथम नेपाली का जो सबसे ढेर बस्ती थी नेपाल में, यहाँ पर थी इस रास्ते पर।
बस्ती थे यहाँ पे थे फिजी में।
हाँ, तो यहाँ से फिर बिखरे
हाँ, तो नादी चले गए, कोई कोई सुबह चले गए,
नादी नावस, हाँ कहीं तो चला गया उसी।
फिजी में बिखर गए।
हाँ आगे नीचे हरे कृष्णा टेम्पल है वो, और ऊपर तो घर है बिजनेसमैन का।
हाँ, यहाँ के आदिवासी लोग है, पूरा अफ्रीकन जैसे दिखते हैं।
हाँ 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 बिल्कुल, उनका पहनाव भी कुछ उसी तरह का है।
हाँ, पहनावा भी उसी तरह का है।
अहिले हामी फिजीको एउटा गाउँमा छौँ, सिङ्गाटोका भन्ने ठाउँमा। र यो हामी हिजो नादी एयरपोर्ट झरेर तोबाओ भन्ने ठाउँसम्म पुगेर त्यहाँबाट फेरि आज यो 200 किलोमिटर पर यहाँ हाम्रो पुटुनजीको दाईको घरमा आइपुगेका छौँ। र उहाँले हिजै बँदेल खुवाउँछु भन्नुभएको थियो र त्यो बँदेल यो गाडीमा राखेर हामी 200 किलोमिटर आयौँ। र अहिले यो बँदेल पोल्दै पनि हुनुहुन्छ। यहाँ उहाँहरूको ठुलो वरिपरि यहाँ खेती छ। यो पुरै बन्दाकोपीदेखि लिएर त्यो मेवाको खेती, यहाँ टमाटर खेती, यहाँ पर सबै यो सुर्ती खेतीहरू टन्नै छ। यो सुर्ती खेती छ यो पर देखिएको। दसौँ बिसौँ कट्ठामा लगाइएको छ यो सबै।
Rakura bulangi mai Nepal.
ओ
E lamai niavi mir piktakaniaru mai na Nadi International Airport mera lei batukola na weather.
उहाँले सायद हिजो हामीलाई रिसिभ गरेर लिएर आएपछिको कुरा उहाँ दाईलाई बताउँदै हुनुहुन्छ होला।
Kiro lei vaya kabi lautongan dona balikana ocha kiro bi kausara itabua.
हामी अहिले यो फिजीमा छौँ। नादी एयरपोर्टमा उहाँ रिसिभ गर्न आउनुभएको थियो।
Kiro lako kiro lei zakabandona sebu lai menor tu lako mai.
हामी उहाँ कहाँ बसिरहेको छौँ। उहाँ र उहाँ चाहिँ दाजुभाइ हो।
Ocha kiro dona biloti, andona biloti, green tea. Kiro dandang betu, kiro vital no walai.
उहाँहरू दुईजनाको पूर्वज र उहाँको पूर्वज 1892मा
Ya ochinan dua se rua kiro ngai mole.
Nadari mo namona.
Calcutta बन्दरगाहबाट सँगै आउनुभएको आउन चाहिँ, र उहाँहरूलाई चाहिँ अब नेपालमा ठाउँ कहाँ हो भन्ने नै थाहा छैन।
Ona ngunungo na favorite drink ni ngona.
उहाँले चाहिँ त्यो कलकत्ता बन्दरगाहबाट आएको record म्युजियमबाट फेला पारेर लिएर आउनु भएछ।
Ayo, taki mana na ngona.
त्यहाँबाट चाहिँ पर्वत रहेछ भन्ने कुरो चाहिँ जसले गर्दा अलिकति सहज हुन्छ उहाँलाई आफ्नो पूर्वज खोज्नको लागि। र उहाँ शिलामा पनि हुनुहुन्छ र उहाँको दाइ चाहिँ यहाँ पुरै खेती गरेर बस्नु हुँदो रहेछ।
Ngona yo, aroto ngunu ni vanua ngona vanua. Dona songo e raka kito bangataka na ngunungo.
यो लोकल कुखुरा अनि यो सुर्तीको टोबाको प्लान्ट, मेवा खेती, टमाटरहरू, एकदम पुरै नेपाली परिवेशमा बस्नुभएको छ।
Umre
132 वर्ष अगाडि उहाँहरूको पूर्वजले जति सकेको नेपालको कला संस्कृति चाहिँ उहाँहरूमा भिजाइदिने काम गर्नुभएको रहेछ।
Bagachi sekarang, bagachi.
धेरै भिडियोहरू हामीले हेऱ्यौँ।
Bhagat Khatri.
उहाँहरूले एउटा संस्कृति, नेपालको कला संस्कृति परम्परा मनाउँदै आउनुभएका हरेक कर्मकाण्डदेखि
हम लोग बताया इसके कि हमारे भी परिवार में भगत।
वो भी पक्को नेपाली 100% 100%
बिहे वर्तमान सबै कुराहरूमा त्यो देख्दाखेरि खुसी पनि लाग्यो हामीलाई।
100।
हमको बहुत अच्छा लगा आप लोगों से मिलके कि 132 साल पहले आप लोग नेपाल से आपके पूर्वज आए थे, फिर भी आप लोगों के मन में, हृदय में जो नेपाल के प्रति जो भावना है, जो खुशी आप लोग व्यक्त करते हैं, उसके लिए हम आभार है आप लोगों के प्रति। आप भी अगर कुछ कहना चाहे तो।
हाँ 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 हाँ, म नेपाल र नेपाली मनपछि।
हाँ, नेपाली चाहिँ उहाँहरूले बोल्नुहुन्न। अब त्यति धेरै सायद फिजीमा अब त्यति धेरै व्यापक नेपालीहरू हुनुहुन्न। बल्ल त अहिले 6-7 हजार पुग्दै हुनुहुन्छ। को कता को कता अलि धेरै नेपालीहरू भएको जस्तो अस्ट्रेलिया, इङ्ल्यान्डहरूतिर, अब युरोपतिर जस्तो स्कुलहरू खोल्ने त्यो गर्नको लागि धेरै मान्छे चाहियो, पैसा चाहियो, त्यो सम्भव छैन। त्यो हुनाले पनि अब नेपाली भाषा हुँदै गयो, अब स्कुलमा फिजी पढ्नु पर्यो। तर उहाँहरू हिन्दीमा अलिअलि नेपाली चाहिँ बोल्नुहुन्छ। आप कुछ कहना चाहेंगे?
प्रेम सिंह कुछ बोलो, ये डॉक्यूमेंट्री हो।
आपका नाम क्या था?
हमारे नाम प्रेम सिंह है।
प्रेम सिंह।
आप लोगों यहाँ आए, बहुत धन्यवाद है हमारे बगल से।
हाँ, आप लोगों को भी धन्यवाद। हम दुआ करते हैं कि कहीं से आप लोगों का भी जगह का पता चल जाए तो आसान रहेगा ढूंढने में।
और हम।
आपका नाम क्या बोले थे?
जी हाँ, मेरा नाम है प्रदीप कुमार। और बहुत बहुत धन्यवाद है जो आप लोग आए हैं यहाँ,
प्रदीप कुमार। आप लोगों को भी धन्यवाद।
और फिर दोबारा फिर आने की कोशिश करना।
हाँ श्योर। अब ये
मेरो भाग बड़ो कि आप पधारे नेपाल से।
धन्यवाद धन्यवाद।
मैं हृदय से धन्यवाद दूँ आप दोनों को। पहली बार जो मेरे दोस्त है संतोष न्योपाने जी ने हमें मैसेज भेजे कि यहाँ दो नेपाली आ रहे हैं 3 रोज के लिए, तो मैंने तो बड़ी खुशी लागो।
हाँ, उनके जगह उनके कांटेक्ट से। हाँ, धन्यवाद।
तुरंत मैं अपना जो रहा आपको परिचय किया, बात किया आपसे, फिर अपने घर गए हूँ, मैं अपनी सुहासिनी से बात की, अपनी पत्नी से बात की कि ऐसे ऐसे हैं, दो नेपाली आ रहे हैं, तो वो भी बड़ी खुशी हुई। तो हम कहते हैं कि हम लाकर 2-3 रोज जितना रहेंगे हम हमारे संग ही रहेंगे।
तो
कहाँ
आप
धन्यवाद को क्या बोलते हैं फिजी में?
बिना का,
बिना का।
बिना का, आपको
बिना का,
आपको बिना का, आपने ऐसा भाई के जैसा हमको वो किया।
सब लोगों को बिना का। और आप 2 साल बाद जब रिटायर होंगे
जब नेपाल आएंगे,
जी हाँ, एकदम
नेपाल जाने के वो तयारी
हाँ
जरूर।
कर रहे हैं ना?
हाँ, आप भाग्यमानी है, आप लकी है कि आपको वो डाटा मिल गया, तो उससे पता चल गया।
2026 या 2027 में हम आएंगे।
कल हमने सर्च किया तो वो अभी नेपाल के पोखरा के साइड में है पर्वत, वहाँ पे है आपके पूर्वज। वो हम भी कोशिस करेंगे, वो ढूंढेंगे, ढूंढने पे खुदा मिल जाएगा। कल भी कहा था आपसे, हम दो जन है, हम आप लोगों का उधर नेपाल में
क्यों ना, क्यों ना।
हामीले नेपालको फ्ल्याग पनि राखिरहेको छौँ, गएर देखाउनु त गोलबेडा पठाएर।
हेल्प करेंगे। कहाँ नेपालको फ्ल्याग पनि एकदम चाहिँ उहाँहरूले यहाँ राख्नु भएको छ।
ये भाई मेरा जो नेपाली हम लोग जो
एउटा 132 वर्ष अगाडि आएर आजसम्म नेपाल नफर्कँदाखेरि पनि उहाँहरूको मनमा, मस्तिष्कमा, हृदयमा नेपाल चाहिँ नि एकदम भरिएको छ।
हम लोग को बचा है भाषा
हामी यहाँ देख्न सक्छौँ, यता गोलभेडा टन्नै लगाएर राख्नु भएको छ नेपालको झन्डा।
वो तो हम कुछ जानते हैं।
चार पुस्ता अगाडिदेखि नेपाल नगए पनि एउटा नेपालप्रतिको भावना यसले दर्शाउँछ। खुसीको कुरा हो यो। घर पनि ठ्याक्कै तराईतिर, हाम्रो नेपालको तराईतिर हुने जस्तो स्टाइलको घरहरू छ। यो चाहिँ पहिला नेपालीको हब, नेपालीहरू आएर बस्ती, पहिलो बस्ती बसेको ठाउँ नै यो रहेछ
संस्कृत बोलते
फिजीमा चाहिँ। इस जगह का नाम क्या बोले थे भाइ साहब?
कावानांगा साउ
यो चाहिँ अब इङ्ल्यान्डतिर अल्ट्रासर्ट भनेको जस्तो, अब अस्ट्रेलियामा सिडनी भनेको जस्तो नेपालीहरू पहिला थलो भनौँ न, थलो बसेको जरो गाडेको ठाउँ चाहिँ यो रहेछ। अब अहिले चाहिँ यहाँबाट धेरैजना तितर बितर भइसक्नु भयो भनौँ। उहाँ चाहिँ एकदम मजाको हुनुहुन्छ, रमाइलो गर्नुहुँदो रहेछ, ठट्टा गर्नुहुँदो रहेछ धेरै नै।
ना
क्या मोड़ी जाए
ऐसे ऐसे हैं।
खेती छ यहाँ, विशाल खेती छ उहाँहरूको, नेपालीहरूले राख्नुभएको।
ऐसा हो।
नेपालीले आएर जहाँ पनि।
अब हमें भाषा सीखना है और डिक्शनरी भी है छोटी सी, लेकिन गूगल तो और फास्ट है कि हम।
हाँ, भाषा।
यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अहिलेलाई यो भिडियो यति नै, धन्यवाद।